धन्यवाद। आजको यो कार्यक्रमको चाहिँ हाम्रो कार्यक्रम सञ्चालक टेक सर र यो आजको चाहिँ हाम्रो लेखा समूहका संरक्षक हाम्रो टिकेन्द्र सर र आजको चाहिँ यो कार्यक्रमको चाहिँ विशेष अतिथि हाम्रो सर भएर जानुहुने सर सुरेश लाउती सर र हाम्रो लेखा समूहको हाम्रो म्याडम कार्यवाहक म्याडम हाम्रो मुना थापा म्याडम र सम्पूर्ण यहाँ चाहिँ लेखाका जिम्मेवार साथीहरू र हाम्रो विभागबाट आउनुभएका हाम्रा लेखा सर म्याडमहरू र यो त्यही त हाम्रो सुरेश सर चाहिँ अब पोहोर भर्खर एक वर्ष मात्रै भएको थियो, उहाँ आउनुभएको थियो। र यो पाँचथर जिल्ला चाहिँ एकदमै यो ठुलो जिल्ला र यहाँ चाहिँ उपसचिव र को चाहिँ दरबन्दी भएकोमा पनि उहाँले चाहिँ भर्खर फेरि सरुवा भएर जानुभएको अवस्थामा चाहिँ उहाँ भर्खरै लोकसेवा पास गरेर आउनुभएको थियो, एकदमै फ्रेस हुनुहुन्थ्यो। त्यो अवस्थामा पनि उहाँले चाहिँ एकदमै आर्थिक वर्षको अन्त्य पछाडि आउनुभएको थियो, एकदमै मजाले चलाउनु भएको थियो। त्यस्तो चाहिँ कुनै पनि चाहिँ नराम्रो कुरा उहाँको चाहिँ कमी कमजोरी चाहिँ मैले चाहिँ प्रदेश लेखाबाट चाहिँ निहाल्दाखेरि अब साथीहरूसँग चाहिँ अब होइन भलाकुसारी गर्दाखेरि त्यस्तो कुनै कुरा पनि सुनिएको थिएन। उहाँले चाहिँ एकदमै होइन अब युवा जोस जाँगरको साथ चाहिँ हाम्रो लेखालाई चाहिँ यहाँ चुस्त दुरुस्त राख्नु भएको थियो। नयाँ नयाँ सबै फेरि बिचबिचमा सरुवा पनि भएको थियो। यस्तो अवस्थामा चाहिँ होइन अब यो विनियोजन राजस्व धरौटीको चाहिँ अलिकति अप टु डेट राख्न नसकिने हो कि जस्तो जस्तो उहाँलाई चाहिँ कता कता चाहिँ उहाँलाई त्यस्तो लागेको थियो। तर उहाँले चाहिँ त्यो व्यवस्था त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ सकुशल चाहिँ ह्यान्डल गरेर जानुभएको थियो। त्यो चाहिँ उहाँको चाहिँ त्यो चाहिँ एउटा कुशलता, एउटा क्षमता, एउटा कला हो। र यो निजामती सेवामा चाहिँ हरेक दुई दुई वर्षमा चाहिँ सरुवा हुने व्यवस्था छ र यो अब सङ्घीय निजामती सेवा नै भनौँ, यो चाहिँ एउटा राम्रो कुरा हो। हरेकमा चाहिँ दुई वर्षमा चाहिँ सेवा अनुभव दिएर जानुपर्ने अवस्था चाहिँ एकदमै राम्रो छ। यो कति कुरा यहाँ सौभाग्यको कुरा पनि भनौँ होइन, अब यो कतिवटा साथीहरू स्थानीय तहको साथीहरू आउनु भएन। स्थानीयको चाहिँ अहिले पनि सरुवाको अवस्थामा चाहिँ एउटा पालिकामा चाहिँ नियुक्ति लिएपछि अर्को पालिकामा कुन बेला जाने के हुने एकदमै चाहिँ त्यहाँ चाहिँ निश्चित रूपमा चाहिँ अनुमान गर्न नसकिने अवस्था छ। र प्रदेशको पनि त्यस्तो अवस्था त्यस्तै त्यस्तै छ होइन, एउटा प्रदेशबाट अर्को प्रदेशमा जान नसकिने हो कि भन्ने चाहिँ सरुवाको चाहिँ त्यस्तै त्यस्तै अवस्था छ, अन्यलता छ। तर यो सङ्घीय निजामतीमा चाहिँ सङ्घीय निजामती सेवामा चाहिँ त्यस्तो छैन। यो चाहिँ एकदमै एउटा सौभाग्यको कुरा हो। उहाँले चाहिँ आफ्नो जिल्लामा आएर पनि उहाँले सेवा सुविधा चाहिँ होइन सेवा प्रवाह गर्नुभएको छ। एउटा चाहिँ कार्यालय प्रमुख जस्तो पदमा रहेर चाहिँ उहाँले जिम्मेवारी वहन गर्नुभएको छ, सकुशल वहन गर्नुभएको छ। र अहिले चाहिँ अब सङ्घीय हाम्रो चाहिँ अब केन्द्र काठमाडौँमा चाहिँ उहाँ सरुवा भएर जानुभएको छ। अब त्यो त्यहाँको चाहिँ कार्यालयको लागि चाहिँ आगामी दिन चाहिँ एकदमै राम्रो होस्, शुभ होस्, फलदायी होस्, सम्झन योग्य होस्। र तपाईँको चाहिँ अब यो हाम्रो लेखा समूह लेखाको चाहिँ अब कामै आर्थिक अनुशासन, वित्तीय उत्तरदायित्व होइन सुव्यवस्था राख्न चाहिँ सफल रहनुहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। र अझै यो ऊर्जालाई चाहिँ एकदमै कायमै राख्नु होला। अझै पनि अब सेवा अवधि तपाईँको लामो अवस्था छ, तपाईँको चाहिँ काठमाडौँ अब सङ्घमा हुनुहुन्छ, हरेक कुरामा चाहिँ त्यहाँ अब होइन अब मौका हुन्छ। वैदेशिक रोजगार वैदेशिक अध्ययनतिर पनि तपाईँहरूले चाहिँ त्यता पनि ट्राई गर्नुहोला। अब यो पढ्ने मान्छेहरूको अध्ययनशीलको लागि चाहिँ धेरै अहिले चाहिँ निजामती सेवामा चाहिँ मौकाहरू छ होइन। अब जेडिएसहरू छ, जेडिएस बाहेक पनि अरू देशहरूमा पनि तपाईँ जान सक्नुहुनेछ। भर्खर भर्खरै सेवा प्रवेश गर्नुभएको छ, तपाईँको 5 वर्ष अझै पनि पर्खिनुपर्ने अवस्था हुन्छ माथिल्लो तहमा चाहिँ भिड्नलाई। र यो अवधिमा चाहिँ तपाईँले चाहिँ अझै पनि केही अध्ययन गरेर अझै पनि होइन अब वैदेशिक तालिम अध्ययनमा पनि तपाईँले चाहिँ ट्राई गर्नुहोला। र यति भन्दै अब तपाईँले अब अघि पनि भनिसक्नु भएको छ, यो चाहिँ मेरो अब माइती घर जस्तो सम्झिनु भएको छ। हामी अब तपाईँ अब चेली हुनुभयो होइन, अब चेलीप्रति चाहिँ हाम्रो कुनै पनि चाहिँ मनमा चाहिँ नराम्रो कुरा छैन। हाम्रो चेलीको चाहिँ अझै राम्रो होस्, शुभ होस् भन्ने चाहिँ हामी माइती पक्षले सधैँ सम्झनेछौँ। भन्दै तपाईँको चाहिँ थप कार्यकाल चाहिँ अझै नयाँ ठाउँमा नयाँ जिम्मेवारी लिएर अझै राम्रो होस् भन्ने चाहिँ मेरो मन्तव्य यहीँ सकिएको चाहिँ व्यक्त गर्दछु। धन्यवाद।